गत जेठ अर्थात् 7 महिना अगाडि नै यो पुल निर्माण भइसक्नु पर्ने थियो। काम कति भएको छ तपाई आफै हेर्नुहोस्। सम्झौता अनुसार ठेकेदारले कामै नगरेको यो कहाँ होला? सबैका मनमा प्रश्न उठ्छ नै। यो हो कैलालीको गोदावरी नगरपालिका स्थित भालुखोला। अत्तरिया बासकोटा जोड्ने भालुखोलामा निर्माणाधीन पुलको 20% मात्रै काम भएको छ। पुल नबन्दाका दुःख कति छन् स्थानीयवासीलाई मात्रै थाहा छ।
2 घन्टा जति खोला एकचोटि रोक्नुपर्छ। अनि यो राति त्यो दुख बिरामीको लागि त्यहाँ गाडी पनि आउँदैन यतातिर।
अब कुनै बच्चा बिरामी भयो होइन, अब सर आउँ भनेपछि यो काठको पुलबाट अब कसरी आउनु? बिरामीलाई समाउने कि साइकल समाउने कि बाइकलाई समाउने?
स्थानीयका यस्ता दुःखमा खेलवाड गर्ने ठेकेदार कम्पनी हो दिवा निर्माण सेवा प्राली ललितपुर। 15 महिनामा पुल निर्माण सक्ने गरी 2073 फागुनमा सम्झौता गरेको कम्पनीले दुईवटा पिल्लर ठड्याएको छ। 1 करोड 71 लाखमा ठेक्का लिएर कम्पनीले निर्माणको काम अलपत्र छाडेको हो। राज्य संयन्त्रमा कसरी चाँडो पुल बनाउने होइन कसले बनाउने भन्ने लडाइँ छ।
र त्यो पुल चाहिँ अहिलेसम्म हाम्रो प्रदेश अन्तर्गतको पूर्वाधार विकास कार्यालय अथवा प्रदेशमा हस्तान्तरण भइसकेको अवस्था छैन।
ठेक्का लिने र समयमै काम नगर्ने यो सामान्य समस्या होइन, हाम्रो विकास रोक्ने ठुलो रोग पनि हो। त्यसैले यस्तो रोग नियन्त्रण गर्ने र थप क्षति हुन नदिन अब कठोर उपचारको खाँचो जरुरी भइसकेको छ।